जय मसीह। सम्पूर्ण विश्वमा छरेर बस्ने परमेश्वरको अभिषेक जन र परमेश्वरको प्यारो प्यारो छोरीहरू र मेरो मिनिस्ट्रीमा, पोभर्टी मिनिस्ट्रीमा भएको सम्पूर्ण परमेश्वरको अभिषेक जन र परमेश्वरको प्यारो प्यारो छोरीहरूलाई एकै मुठमा जय मसीह। तपाईँहरूको बिचमा म आएको छु एउटा छोटो वचन ल्याएर, किनकि यो मैले लामो गर्नु अलिकति युट्युबमा धेरै समय लाग्छ, त्यस कारण म तपाईँसँग छोटो मात्रै वचन बोल्न आएको छु। थाहा छ, यो एउटा कथाबाट म तपाईँलाई जोड्नेछु। एक दिनको कुरा हो, एउटा बुढी आमाले चाहिँ प्रभु ख्रीष्ट येशूलाई पाउनुभयो। तर पहाडी भेगमा त्यहाँ चाहिँ भनौँ न, पहाडी भेगमा त्यहाँ चाहिँ दुर्गम क्षेत्र भेगमा चाहिँ त्यो बुढी आमाले अचानक प्रभु ख्रीष्टलाई चिन्ने मौका पायो। हेर्नुहोस् है, टाढो समय थियो जानुपर्ने। त्यो गाउँ धेरै मूर्तिले अन्धकारको राज्यमा बस्ने देश त्यो गाउँ थियो। जबुलून र नाथुनाको देश जस्तै अन्धकारको छायामा बस्ने, मृत्युको छायामा बस्ने देशको मानिस जस्तै थियो त्यो गाउँ चाहिँ। त्यो दुर्गम क्षेत्र चाहिँ त्यहाँ धेरै मूर्ति पूजाहरू गर्थ्यो, धेरै मूर्तिहरूलाई मात्रै पुज्ने व्यक्तिहरू थियो, त्यहाँ धेरै मूर्तिहरूलाई धेरै पुज्ने व्यक्तिहरू थियो। त्यस ठाउँमा एउटा बुढी आमा चाहिँ त्यो ठाउँमा परमेश्वरले ज्योतिको रूपमा चम्काउनु भयो। हेर्नुहोस् है, चम्काउँदाखेरि त्यो बुढी आमाले धेरै दुःख र यातना भोग्नु पर्नुभयो। याद गर्नुहोस् त, जीवनमा कुनै एउटा प्रचारकले त्यो बुढी आमालाई प्रभु ख्रीष्टको प्रचार सुनाउनु भयो। त्यो बुढी आमाले प्रभु ख्रीष्टलाई स्वीकार गर्नुभयो, प्रभु ख्रीष्टलाई ग्रहण गर्नुभयो, प्रभु ख्रीष्टमा बप्तिस्मा लिनुभयो र प्रभु ख्रीष्टको छोरी बन्नुभयो। त्यहाँदेखि उहाँको जीवनमा ठुलो समस्या आयो। आफ्नै छोरा बुहारीले चाहिँ हेर्नुहोस् त, विदेशी धर्म, गाई खाने धर्म भनेर उहाँले धेरै हेला गर्यो। बर्खा मासको बेलमा छ, ठुलो पानी परेको छ, तर पनि बुढी आमालाई घाँस काट्नु पठाउँछ। हेर्नुहोस् त, आमालाई धेरै आमालाई छोरा बुहारीले भन्नुहुन्छ, विदेशी धर्म, गाई खाने धर्म हाम्रो धर्ममा मिल्दैन भनेर जहिले पनि टर्चर दिन्थ्यो, जहिले पनि टर्चर दिन्थ्यो। बुढी आमा रुँदै रुँदै जहिले पनि जान्थ्यो। थाहा छ, ख्रीष्टमा अगाडि बढ्नु दाजुभाइ दिदी बहिनीहरू सजिलो छैन। समाजले तपाईँलाई घृणा गर्छ, परिवारले तपाईँलाई घृणा गर्छ। दुश्मन खोज्नु, शत्रु खोज्नु तपाईँ टाढो नजानुहोस्, घरभित्रै हुन्छ, घरभित्रै हुन्छ दाजुभाइ दिदीबहिनीहरू, घरभित्रै हुन्छ। याद गर्नुहोस् त, समयको खेलमा प्रचारकहरू उकाली र ओह्राली जहिले पनि धाउनुपर्छ। याद गर्नुहोस्, तपाईँको जीवन उजाड भएको छ, तपाईँको जीवन खुइले भएको छ, तपाईँको जीवन नङ्गो भएको छ। जब ख्रीष्ट येशू पायो, तपाईँको जीवन ऋतुमा फल फल्यो। हेर्नुहोस् है, उजाड तपाईँ भनौँ न, अब तपाईँले चैत्र महोत्सवमा हेरौँ त, रुखपातहरू सबैको रुखहरूको पतहरू झरेर खुइले देख्छ त्यो रुख। फेरि ऋतुमा त्यो रुखहरूमा पाउला आएर कस्तो हरियाली राम्रो रुख देख्छ। थाहा छ, तपाईँको जीवन पहिला खुइलिएको थियो, पहिला भत्किएको थियो, पहिला टुटेको थियो, पहिला चाहिँ लादालिङ्ग भएको थियो। जब ख्रीष्ट येशूलाई पाउनुभयो, तपाईँको जीवन ऋतुमा परिवर्तन भयो, आशिषिक जीवनमा परिवर्तन भयो, आशिषिक जीवनमा परिवर्तन भयो, आशिषिक सोचमा परिवर्तन भयो, आशिषिक विचारमा परिवर्तन भयो, ख्रीष्टको मनमा परिवर्तन भयो, ख्रीष्टको विचारमा परिवर्तन भयो, ख्रीष्टको डिने तपाईँमा पर्यो। त्यहाँदेखि दाजुभाइ दिदी बहिनीहरू, तपाईँको जीवन चाहिँ ऋतुमा परिवर्तन भयो। तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनुभयो। 12 महिना फल दिनुहुन्छ, ऋतुमा उहाँले फल दिनुहुन्छ। खरिटीमा तपाईँ डराउनुहुन्न। त्यो बुढी आमा डराउनु भएन। जस्तै छोरा बुहारीले घृणा गर्यो, गाउँलेले घृणा गर्यो, टर्चर दियो, तर उहाँले प्रार्थना गर्नु छोडेन। बर्खा मासको बेलामा दर्के पानी पर्छ, घाँस काट्छ मकै घारीभित्र, घुँडा टेकेर प्रार्थना गर्छ। घुँडा टेकेर प्रार्थना गर्ने बेलामा घुँडा टेकेर प्रार्थना गर्छ। त्यो घुँडामा यत्रो यत्रो गाँठो उठेको थियो त्यो बुढी आमाको। थाहा छ, घुँडाको माथि माथिसम्म पानी आउँदा पनि उहाँले प्रार्थना रोकेन। त्यो जो त्यस्तो प्रार्थना गर्नुभयो कि त्यो सङ्कटको प्रार्थना थियो, त्यो अन्तर्विन्ती प्रार्थना थियो, त्यो चाहिँ दुःखको प्रार्थना थियो, त्यो चाहिँ प्रभुसँग अन्तर्विन्ती प्रार्थना थियो। रि अन्ना साका बाबा खुब अन्ना लिबियाना से हाँसी गुन्दाना सेके बाबा। र त्यो प्रार्थना चाहिँ कहाँ थियो भने पहिलो कोरिन्थीको 14:2 थियो। परमेश्वरसँग डाइरेक्ट बात गर्थ्यो, डाइरेक्ट बात गर्थ्यो। त्यो बातले उहाँले यही प्रार्थना गर्थ्यो, मेरो छोराको, मेरो बुहारीको मन प्रभु तपाईँले बदलाइदिनुहोस्, ताकि तपाईँले चिन्नु सकोस्, मेरो गाउँलेले तपाईँले चिन्नु सकोस्, मेरो छिमेकीले तपाईँले चिन्नु सकोस्, ताकि मुक्तिदाता उद्धारकर्ता तपाईँले चिन्नु सकोस्। थाहा छ, येशू ख्रीष्टले त्यो गाउँमा एउटा ज्योति पठाउनुभयो, ज्योतिलाई अवहेलना भयो, अवहेलना भयो। थाहा छ, आउनु अब जाउँ वचनको तर्फतिर। यहाँ हेर्नु है, यहाँ जबुलान मुलुकको र नाथोनाको मुलुकको यर्दन पारी समुद्रतिर अन्य जातिको गालिलमा अन्धकारमा बस्ने मानिसले एउटा ठुलो ज्योति देखेका छ। मृत्युमा छायाको देशमा बस्नेहरूलाई एउटा ज्योति उदाएको छ। हेर्नुहोस् त, येशू ख्रीष्ट प्रचार गर्दै आउने बेलामा चाहिँ जबुलून र नाथुना देश चाहिँ एउटा अन्धकारमा बस्ने देश थियो, मृत्युको छायामा बस्ने देश थियो। त्यो देशमा ख्रीष्ट येशू ख्रीष्ट चम्किनु भयो ज्योति। उहाँ आफै स्वयं ज्योति हुनुहुन्थ्यो, उहाँ ज्योति चम्किनु भयो। त्यसै कारण त्यो आमालाई ख्रीष्ट येशू ख्रीष्टले त्यो गाउँमा जबुलून र नाथुना देशमा बस्ने जस्तै गाउँ थियो, त्यो देशमा आमालाई ज्योति बनाएर पठाउनु भयो, ताकि आमाबाट प्रभु येशू ख्रीष्टले सारा मानिसले परिवर्तन गर्नु चाह्यो। तर पनि मानिसले ज्योतिलाई अवहेलना गर्यो, ज्योतिलाई अवहेलना गर्यो। तर थाहा छ, त्यो आमाले कहिले पनि हार खाएन। अन्तर्विन्ती प्रार्थना जहिले पनि गर्नुभयो। यो प्रार्थनाको पुकार थाहा छ, त्यो गाउँमा ठुलो रुढी आयो, ठुलो महामारी आयो। अन्तिममा आएर त्यो व्यक्तिहरूले ख्रीष्ट येशू ख्रीष्टलाई थाहा छ, आफ्नो छोराबुहारीले भन्यो, आमा तपाईँले पछ्याउने प्रभु येशू ख्रीष्टलाई म पछ्याउन चाहन्छु। थाहा छ, मानिस मृत्युदेखि धेरै डराउँछ दाजुभाइ दिदीबहिनीहरू, धेरै डराउँछ। अन्तिममा आएर भन्यो, आमा ख्रीष्ट येशूलाई तपाईँले पछ्याउने प्रभु ख्रीष्टलाई म पछ्याउँछु। थाहा छ, त्यो आमा शनिबारको दिन एक दिन बिहानै अब छोराबुहारी हेला गर्छ, तर पनि उहाँ आफ्नो मकै पोल्टोमा, खाजा पोल्टोमा बोकेर, एक बोतल पानी बोकेर बाटोमा परमेश्वरको गीत गाउँदै गाउँदै मकै खाँदै खाँदै उहाँ चर्च पुग्थ्यो। चर्चबाट फेरि उहाँ एक बोतल पानी बोकेर र खाजा खाँदै खाँदै उहाँ बाटोमा प्रभु येशूको महिमा गर्दै उहाँ आफ्नो घरमा आउँथ्यो। तर घरमा जोस थिएन, घरमा हेला थियो, घरमा टर्चर थियो, तर पनि परमेश्वर उहाँको पक्षमा थियो। थाहा छ, हरेक कुरामा परमेश्वरले सबैलाई सहायता गर्नुहुन्छ। समयको पुनरुत्थानमा सबैले परिवर्तन गर्नुहुन्छ। तपाईँलाई थाहा छ, श्रेष्ठ गीतमा भनेको छ, जन्मिनु पनि समय छ, मर्नु पनि समय छ, म चाहिँ पुनरुत्थान पनि समय छ, छर्नु पनि समय छ, कटनी गर्नु पनि समय छ, प्रभु ख्रीष्टलाई पाउनु पनि समय छ। त्यो आमाले प्रार्थना गरेको प्रार्थना एक महिना पछाडि ठुलो महामारी त्यो गाउँमा आयो। अन्तिममा आएर छोराबुहारीले ख्रीष्ट येशूलाई स्वीकार गर्यो, आमा तपाईँले पछ्याउने प्रभु येशूलाई म पछ्याउँछु। त्यो गाउँले व्यक्तिले भन्यो, मेरो छोरी बिमारी भयो, मेरो छोरा बिमारी भयो, प्रार्थना गरिदिनुहोस् न। यो अनुरोध आयो। हेर्नुहोस् त, फेरि बुढी आमा धेरै विश्वासमा डर थिएन, तर पनि उहाँले जानी नजानी प्रार्थना गर्यो। आफ्नो गुरुजनलाई बोलाएर उहाँले त्यो गाउँमा प्रार्थना गर्यो। त्यो गाउँ परिवर्तन भयो। अन्धकारको राज्यमा बसेको गाउँ, जबुलून र नाथुनाको देश जस्तै अन्धकारको राज्यमा बसेको देश, मृत्युको छायामा बसेको गाउँलाई त्यो ठाउँमा ज्योति चम्कियो, ज्योति चम्कियो। त्यो गाउँै ख्रीष्ट येशूको सन्तान भयो, ख्रीष्ट येशूको जाति भयो र ख्रीष्ट येशूले त्यो गाउँमा ज्योति ल्यायो, ज्योति ल्यायो। थाहा छ दाजुभाइ दिदी बहिनीहरू, एक दिन तपाईँ याद गर्नुहोस् त, तपाईँले आमाले 9 महिना गर्भमा राखेर हुर्काएको छोरा 9 महिना गर्भमा राखेर तपाईँलाई जन्म दिएको हुन्छ। त्यो छोरा हुर्किँदै बढिँदै गएर कसैले त्यो छोराले आमा भन्छ भने त्यो आमाको मन धेरै दुख्छ, त्यो आमाको मन धेरै दुख्छ। याद गर्नुहोस् दाजुभाइ दिदी बहिनीहरू। त्यसै कारणले जबुलून र नाथुनाको देशको जस्तै त्यो आमाले त्यो छायामा अन्धकारको देशमा, अन्धकारको गाउँमा बस्ने मानिसलाई उहाँले एउटा आत्मिकी मम्मी भनेर उहाँले सारा मानिसलाई उठाउनु भयो, सारा मानिसलाई ज्योति दिनुभयो, सारा मानिसलाई ज्योतिको प्रकाश दिनुभयो, ताकि त्यो गाउँ ज्योति झलल फैल्यो, ज्योति झलल फैल्यो। थाहा छ, जीवनको सङ्घर्षमा प्रचारकहरूको जीवन यही हुन्छ। रातभरि आँसु बग्छ, बिहान ओभानो हुन्छ। रुँदै रुँदै बिउ बोकेर हिँड्नेले, रुँदै रुँदै बिउ बोकेर हिँड्नेले चाहिँ हर्षको कटनी गरेर बटुल्नुहुन्छ। रुँदै रुँदै बिउ बोकेर छर्नेले हर्षको कटनी गर्दै गर्दै फर्किनुहुन्छ। रुँदै रुँदै बिउ बोकेर हिँड्नेले थाहा छ सफलताको बिटौरो बटुल्दै उहाँ फर्किनुहुन्छ। यो प्रचारकको जीवनको हो। त्यो आमाको जीवन प्रचारक थियो। आमाले दुःख गर्नुभयो, सङ्कट गर्नुभयो, कष्ट गर्नुभयो, तर पनि परमेश्वरको निम्ति उहाँ हार खाएन। याद छ दाजुभाइ दिदी बहिनीहरू, तपाईँको गाउँमा त्यही होला, तपाईँको श्रीमानले टर्चर दिएको होला, तपाईँको श्रीमतीले टर्चर दिएको होला, तपाईँको छोराछोरीले टर्चर दिएको होला, गाउँलेले टर्चर दिएको होला, समाजले टर्चर दिएको होला, तर तपाईँ निराश नहुनुहोस्। सिधै प्रार्थना गर्नुहोस्, एमाले सिधै प्रार्थना गर्नुहोस् पितासँग। रेबे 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 आना लुबान साका बाबा हो रो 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 इना सिकिरी बाबा रियान्दु साना थिकी बाबा, यो गाउँलाई म परिवर्तन गर्छु, गर्नु पवित्र आत्मा सहायता गर्नुहोस्। रियान्ना रोबो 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 रो बाबा इना सिकिरी बाबा, मेरो परिवार मेरो खानदानको निम्ति तपाईँले मलाई, मेरो परिवारलाई तपाईँले परिवर्तन गर्नुहोस्। म तपाईँको निम्ति पाउ पर्नेछु, तपाईँको निम्ति म दण्डवाद गर्नेछु, तपाईँको सामने म घुँडा टेक्नेछु भनेर तपाईँले घुँडा टेकेर पुकार्नुहोस् न। प्रभुले तपाईँको पुकार सुन्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू सुन्नुहुन्छ। थाहा छ परमेश्वरले अन्य भाषा चाहिँ थाहा छ, कोरिन्थीको पुस्तकमा अन्य भाषा बोल्छ, तर अन्य जातिको निम्ति होइन। त्यसले के बोल्छ तिनीहरूले जान्दैन, तर पवित्र आत्माको रहस्यको कुराहरू बोल्नुहुन्छ। ताकि जब रहस्यको कुराहरू बोल्नुभयो नि त्यो आमाले एक महिनामा त्यो गाउँलाई परिवर्तन भयो, एक महिनामा परिवर्तन भयो। दाजुभाइ दिदीबहिनीहरू, एक महिनामा परिवर्तन भयो। तपाईँ याद गर्नुहोस्, जीवनको सङ्घर्षमा, जीवनको उकाली र ओह्रालीमा तपाईँले मेरो जीवन यस्तै हुन्छ। थाहा छ जबुलून र नाथुनाको देशमा ख्रीष्ट येशू ख्रीष्ट चम्किनु भयो। त्यो देश चाहिँ अन्धकारको देश थियो, मृत्युको छायामा बस्ने मानिसहरू थियो। त्यो देशमा ठुलो ज्योति उदायो। हालेलुया! ख्रीष्ट येशू ख्रीष्ट स्वयं ज्योति हुन्थ्यो, उहाँ आफै उद्याउनु भयो, ताकि त्यो देशलाई ज्योतिले फैलाउनु भयो, ज्योतिले ढाक्नुभयो, ज्योतिले ढाक्नुभयो। त्यो आमाले त्यो गाउँलाई ज्योतिले ढाके चाहिँ त्यो देशलाई प्रभु ख्रीष्ट येशूले ज्योतिले ढाक्नुभयो, ज्योतिले ढाक्नुभयो, ताकि त्यो आमाले पनि त्यो गाउँलाई ज्योतिले ढाक्नुभयो, ताकि ख्रीष्टको ज्योतिले ढाक्नुभयो। ख्रीष्ट येशूले उहाँलाई यो एउटा प्रचारकको रूपमा पठाउनुभयो, यो एउटा ज्योतिको रूपमा त्यो आमालाई पठाउनुभयो, ताकि ख्रीष्ट येशूलाई पनि जन्मेदेखि नै सारा यहूदीहरूले अवहेलना गरेको थियो, अवहेलना गरेको थियो। थाहा छ यहूदीहरू ओरिजिनल जैतुनहरू हुन्, ताकि हामी जङ्गली जैतुनहरू हुन्। ताकि ओरिजिनल जैतुनमा एउटा हाँगा टुट्यो, दाजुभाइ दिदी बहिनीहरू टुट्यो, त्यो हाँगामा कलमले बाँध्नु परमेश्वरले हेर्नुभयो, सारा ठाउँ खोज्यो पाएन, जङ्गली जैतुन पायो, त्यही जङ्गली जैतुन चाहिँ ओरिजिनल हाँगामा गाँसिदिनु भयो। ताकि अहिले हामी ख्रीष्ट येशूबाट अब्राहमको आशिष, इसहाकको आशिष, याकूबको आशिष तपाईँलाई मैले पाएको छु, स्वर्गीयको आशिष हामीले तपाईँलाई मैले पाएको छु। पावल प्रेरितले भन्नुहुन्छ, ओइ जङ्गली जैतुनहरू हो, तिमीहरू घमण्डी गर्छ भने ख्रीष्टमा मात्रै घमण्डी गर, अरू अन्तमा घमण्डी नगर, न त तिमीहरूलाई उखालेर फालिनेछ भनेर पावल प्रेरितले भनेको छ। हामी घमण्डी गर्छौँ ख्रीष्टमा मात्रै, किनकि हामी ख्रीष्ट येशूको छोराछोरी हुन्, ख्रीष्टको डिएनए बोकेको व्यक्तिहरू हुन्, ख्रीष्टको हामी मन्दिर हो, हामी पवित्र आत्माको मन्दिर हो। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, यो वचनको खण्डमा तपाईँलाई यो छोटो वचनको बारेमा ल्याएको छु तपाईँहरूलाई, किनकि यो वचनको लामो लङमा चाहिँ तपाईँ बोल्न चाहन्छु, सुन्नु चाहन्छु भने तपाईँ वाट्सएपसँग, त्यो वाट्सएपमा तपाईँ मलाई एड गर्नुहोस् मेरो वचन, मेरो नम्बरमा, ताकि म तपाईँलाई यो वचनको रहस्यको कुराहरू म तपाईँको बिचमा ल्याउनेछु। किन यो युट्युबमा मैले थोरै मात्रै भिडियो डाउनलोड गरेर तपाईँलाई आजको बिहानमा म छोटो भिडियो ल्याएर आएको छु तपाईँको बिचमा। तपाईँहरू जबुलून नाथुनाको देशमा जस्तो बस्नुभएको छ होला, मृत्युको छायामा होला, ताकि त्यहाँ ठुलो ज्योति उद्याएको छ, याद गर्नुहोस्। अब तपाईँ उठ्नुहोस्, यशायाको पुस्तकमा लेखेको छ 60:1, उठ प्रकाशमान हो, अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले पृथ्वीलाई ढाकेको छ, मानिसले अन्धकारले ढाकेको छ, ताकि तँमाथि ज्योति चम्केको छ। तपाईँलाई प्रभु येशूले ज्योति बनाउनु भयो, त्यो अन्धकारमा चम्काउनु भयो, ताकि सारा राजाहरू, सारा जातिहरू, सारा राजाहरू तपाईँको ज्योतिमा आउनुहुन्छ, तपाईँको परमप्रभुको ज्योतिमा आउनुहुन्छ र उहाँले खोज्दै आउनुहुन्छ कि परमप्रभुको महिमा गर्नुहुन्छ, ताकि तपाईँलाई ज्योति बनाएर खडा गर्नुभयो नि ख्रीष्ट येशू ख्रीष्टले, ताकि त्यहाँ तपाईँको मुहारमा ख्रीष्ट येशू देख्छ, तपाईँको मुहारमा ख्रीष्ट येशू देख्छ। दाजुभाइ दिदी बहिनीहरू, कतिजनाहरू आत्मिकी पापाको बारेमा बुझेको छैन। आत्मिकी पापा भने के हो थाहा छ? आत्मिकी पापा हामी जन्मिँदै, हामी ख्रीष्टमा सेवकाईमा जन्मिँदै खेती एउटा अभिषेक लिएर जन्मेको हुन्छ, थाहा छ? ख्रीष्टको अभिषेकको ख्रीष्टको नाम हो अर्को अभिषेक। हामी अभिषेकमा जन्मेको हुन्छ, ताकि त्यो अभिषेकले मात्रै हुँदैन दाजुभाइ दिदी बहिनीहरू। यो अन्नबाट प्रभु ख्रीष्ट येशूले धार्मिकता पुरा गर्नुपर्छ, सबै धार्मिकता हामीले पुरा गर्नुपर्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ याद गर्नुहोस्, हामीसँग आत्मिकी पापा चाहिन्छ। तपाईँले जहिले पनि गर्नु, तपाईँ याद गर्नुहोस्, तपाईँले बत्तिस दिने पास्टर बुवा, ग्रहण गर्ने पास्टर बुवा होइन हौ, तपाईँले जसले वचनमा हुर्काइरहेको छ त्यो आत्मिकी पापाको अन्डरमा तपाईँ रहनुहोस्। पावल प्रेरितको जीवनमा यो घटनाहरू भएको थियो। तपाईँ पहिलो कोरिन्थी 4:15 पढ्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ, ख्रीष्टमा धेरै तिमीहरूको सेवकहरू छ होला, शिष्यहरू होला, ताकि म ख्रीष्ट येशूबाट तिमीहरूको पिता बने भनेर भनेको छ। थाहा छ दाजुभाइ दिदी बहिनीहरू, हामी याद गरौँ, आत्मिकी पापाको नि पापा हुनुपर्छ। तपाईँ मात्रै छोरीले कसरी हुर्काउनुपर्छ त्यो जान्नुहुन्छ, ताकि आत्मिकी पापाको छोरी छैन भने हुर्काउनुहुन्न। तपाईँ याद गर्नुहोस् त, एउटा केटा मान्छेले बिहे नगरेको केटा मान्छेले चाहिँ बच्चा हुर्काउनु सक्दैन।
त्यसलाई गाह्रो पर्छ, कसरी हुर्काउने के गर्ने त्यसलाई थाहै हुँदैन। जब बच्चा भएको, जब उहाँले बिहे गरेको जुन बालबच्चा भएको चाहिँ बाबाले चाहिँ आफ्नो बच्चा कसरी हुर्काउनुपर्छ थाहा हुन्छ। त्यसै कारणले चाहिँ जुन बाबाले चाहिँ बिहे गरेको छ आफ्नो बच्चाले कसरी हुर्काउनु भएको थियो, जन्मिसकेपछि आमा त्यो सानो बालकलाई कसरी हुर्काउनु भयो त्यो बाबालाई सबै याद हुन्छ। त्यही कारणले आत्मिकी पापा पनि पापा हुनुपर्छ, ताकि मात्रै तपाईँलाई त्यो पापाले तपाईँले डोर्याउन सक्नुहुन्छ, सही ढङ्गमा सही बाटोमा तपाईँले लान सक्नुहुन्छ। ताकि तपाईँ अहिलेको जमानामा त बिहे नगरिकनको नि आत्मिक पापा भएको छ, त उहाँलाई अचानक आत्मामा होला, तर पनि उहाँले कसरी डोर्याउनुपर्छ त्यो हुँदैन। तर याद गर्नुहोस्, डोर्याउनु चाहिँ तपाईँले फेरि आत्मिक पापा भनेको भुँडी फुलेको मोटो हेन्साम आफूभन्दा उमेर खाएको होइन, तर स्वर्गीयको बोलट अनुसारले हेर्नुहोस्। रुखलाई चाहिँ जहिले पनि रुखलाई थाहा छ, पातले कहिले पनि चिन्दैन, फलले चिन्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, फलले चिन्नुपर्छ। त्यो अभिषेक जन्मभित्र चाहिँ तपाईँ 50 वर्ष भएको होला भविष्यले पाएको, तर भर्खरै पाएको क्रिस्टको छोरा तपाईँमा थाहा छ, तपाईँ विश्वासमा तपाईँ पुरानो होला, तर उहाँ भर्खरै पाए पनि क्रिस्टमा उहाँ पक्का भएको र क्रिस्टमा तपाईँ चाहिँ तपाईँभन्दा अघि भएको हुनुपर्छ। विश्वासमा तपाईँहरूलाई अगाडि खारेको हुन्छ। परमेश्वरको जनले परमेश्वर अभिषेक गरेको जनबाट चाहिँ ब्लडबाट चाहिँ थाहा छ त्यो व्यक्तिको जीवन चाहिँ धेरै दुःख र कष्ट र सङ्घर्षबाट झेलेको व्यक्ति हुन्छ, ताकि त्यसले चाहिँ ठिक मार्गमा तपाईँ डोर्याउन सक्नुहुन्छ। क्रिस्टको असल असल छोराको बिचमा चाहिँ थाहा छ, सेवाको बिचमा चाहिँ तपाईँले त्यहाँ क्रिस्ट येशू देख्नुहुन्छ, क्रिस्ट येशू देख्नुहुन्छ। बाबा पिताले भनेको छ, मेरो पछि लाग भनेर भन्नुभएको छ। थाहा छ, हामी क्रिस्टको पछि लाग्छौँ। ताकि दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको असल दासहरूको जीवनमा पनि क्रिस्ट येशू झुल्केको हुन्छ, क्रिस्ट येशू झुल्केको हुन्छ। याद गर्नुहोस्, तपाईँहरूमा धेरै पिताहरू हो, तपाईँहरूसँग धेरै शिष्यहरू होला, तर म त क्रिस्ट येशूबाट एउटा पिता, सुसमाचारको पिता बनेको छु। त्यसै कारणले याद गर्नुहोस्, हरेक शब्दहरूमा हरेक कुरामा तपाईँलाई यो कुराहरू म भन्दै तपाईँमा यो समय नभएको खण्डले म तपाईँलाई आत्मिकी पापको जानकारीमा चाहिँ म तपाईँलाई अडियो मार्फतबाट मात्रै लामो कुराहरू म तपाईँलाई बताउन सक्छु भन्दै सम्पूर्णलाई तपाईँलाई यो कुरा भन्नेछु। हामी याद गरौँ, हामी चाहिँ एउटा आत्मिकी पापा पनि पापा हुनुपर्छ भन्दै मात्रै तपाईँको जीवनमा यो कुरा म भन्नेछु। हरेक मण्डलीहरूमा म आत्मिकी पापाहरू देख्दैन। थाहा छ, अगम एलियाको अगमभक्तहरूले पनि 50जना अगमभक्तले एलियालाई पछ्याएको थियो, तर असल करार चाहिँ कोसँग थियो? एलिसासँग थियो। ताकि थाहा छ, एलिसा मात्रै उसको आत्मिकी छोरा थियो, तर पछ्याउने, मलाई पछ्याउने होइन, क्रिस्टको भित्र म भित्र भएको अभिषेकले तपाईँले पछ्याउनुहोस्, ताकि तपाईँले पाउनुहुन्छ, ताकि हामीसँग करार बाँध्नुहोस्, ताकि तपाईँको जीवनमा त्यो आशिक तपाईँको जीवनमा आउनेछ, त्यो आशिकले तपाईँको जीवनमा चाहिँ भर्नेछ भन्दै म तपाईँलाई भन्नेछु दाजुभाइ दिदी बहिनीहरू। त्यस कारणले याद गर्नुहोस्, हामी चाहिँ क्रिस्टको रहस्यको कुराहरूलाई खोजी गर्नुपर्छ, ताकि तपाईँको जीवनमा एलियालाई पछ्याउने 50जना अगमवक्ता थियो, तर पछ्याउने मात्रै थियो, तर साँचो करार चाहिँ एलिसासँग बाँधेको थियो, ताकि एलिसाले मात्रै दोबारा आत्मा पाएको छ आफ्नो पिताबाट। थाहा छ दाजुभाइ दिदी बहिनीहरू, मलाई नपछ्याउनुहोस्, म भित्र भएको अभिषेकलाई पछ्याउनुहोस्। मेरो आत्मिकी पापा हुनुहुन्छ, म उहाँलाई कहिले पनि पछ्याउँदिनँ, उहाँभित्र भएको अभिषेकलाई म पछ्याउँछु, उहाँभित्र भएको मैले अभिषेकलाई पछ्याएको छु भन्दै म तपाईँलाई भन्दै यो दुई शब्द वचनमा यति मात्र राख्दै, अहिले समय छैन। यसको तपाईँ जानकारी र यो वचनलाई तपाईँ चाहिँ सुन्नु चाहन्छु भने मसँग अडियोमा वाट्सएपमा तपाईँ आउनुहोस् भन्दै जय मसीह।